ल कस्तो के हो च्वाङ देखेको ल।
कस्तो देखा भन त।
बेसरी राम्रो देखा।
नुहाइ धुवाइ इधर उधर सब भ्याएर है। अनि त्यस्तै हुन्छ कि एकदम स्लोली छु कि, स्लो इमोसनको मान्छे कि म एकदम। अनि त्यही भएर त्यस्तो भएको। ल नमस्ते सबैजनालाई, धेरै माया।
स्लो इमोसनको रे
उडी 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 चुप्पा I love you कडर लभ है सबैजनालाई। अनि आज चाहिँ म धेरै दिन भएन, अहिले धेरै दिन होइन, 10-12 दिन जति भयो होला त्यस्तै होइन।
भयो 10 भएको अस्ति भएर।
अझ पनि भएन, त्यो दिन भएन, अहिले छिट्टै आएको छु है, छिट्टो छिट्टो आउनु थालेको छु।
अच्छा।
अनि मेरो मधु भ्लगलाई सबैजनाले 10 नजर बिन्ती छ, धेरै धेरै सब्सक्राइब अनि एकदम धेरै माया गरिदिनु, I love you भनिदिनु है सबैले। अनि हजुरहरूलाई चाहिँ यस्तो माया गर्छौँ हामी, जस्ती यति माया गर्छौँ नि हजुरहरूले नि त्योभन्दा नि सेम सेम माया गरिदिन्छ न है।
हजुर हजुर ज्यू।
तर गर्नुभएको छ है, एकदम धन्यवाद सबैजनालाई, हाम्रो फ्यामिलीहरूलाई एकदमै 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 धेरै धेरै माया एकदम गर्नुभएको छ। अनि म चाहिँ आज यहाँ इधर उधर नुहाइ धुवाइ गरी घर रुमहरू सफा गरी इधर सब काम भ्याएर आउँदाखेरि बिचरा मधु भाइले के के बनाउनु भइसक्यो हुन्न।
केही बनाएन है, खुट्टा कचरमा दिदीले खाने भनेर। अनि यो एउटा तिमीलाई मासु भर्खर भुट्दै गयो।
ल
तिमीलाई मात्रै हामी त दाल छ त्यही छ, साग छ त्यही छ, त्यही खाउँला ल।
हजुर हजुर, अनि त्यही खाने, त्यो खानै ठुलो कुरा होइन कि, भेटघाटै ठुलो कुरा हो, रमाइलो नै ठुलो कुरा हो होइन।
हो नि हो नि हो नि हो कि आमा, कहिले कहिले हो त नि है।
त्यस्तो पनि भनिदिनु पर्छ कि कहिले कहिले त है।
फेरि एकचोटि गर न त्यो तिमीले मसेको त कस्तो मन पऱ्यो, फेरि गर न।
एकछिनमा छ नि हजुरहरूलाई नजर चट्ट देखाइदिउँला।
अँ अँ
हस् बाई।
नमस्कार, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म खुट्टाको अचार बनाउन लागेको छु। ल यसमा चाहिँ तेल हाल्छु, तोरीको तेलमा बनाउँछु म। ल तोरीको तेल हालेँ मजाले। यसमा यहाँ पञ्चफोरन छ, पञ्चफोरन हाल्नु पऱ्यो। के के छ भन्नु त, जिरा, ए जिरा रे ज्वानो, मेथी, कालो जिरा, सोप अनि यो रायो। ल पञ्चफोरन फुराइदिएँ, छर्किनु मजाले। ल खुट्टा हालिदिनु पऱ्यो। चिया, नुन, जिरा, धनियाँ पाउडर, मिक्स मसला अनि कलौरा खुर्सानी, पिरो खुर्सानी दुई चम्चा हालेर डम्फी चलाउँछु मजाले।
के अरे पानी।
ल यसरी मजाले बनाउँदैछु। ल मैले चाहिँ यसो चलाइरहेको छु। अब सिटी लगाइदिन्छु मजाले, मजा ध्यान लाउनु, 2-3 सिटी लाउनु, धेरै प्याट पनि मिठो हुँदैन। ल हेर्नुहोस् हजुर, ल खुट्टा जस्तो खतरा बस्छ है। हेर्नु त खुट्टा अब यसमा लपक्क भन्छ। यसमा उयो हाल्नुपर्छ अमिलो, काती हाल्छु निचारेर, काती टक्क निचारेर हालेँ यसमा, तिनवटा काती हालेको। ल खुट्टा खतरा यस्तो दामी भएछ, वाउ भएछ वाउ। अनि यहीँ मासु
राजेश कुकर हो?
राजेश कुकर हजुर
ए मलाई राजेश कुकर मनपर्छ नि, मैले पनि लिन आएको छु एउटा सानो राजेश कुकर, किन भन्दा कहिले कहिले करेन्टमा पकाइ नि खानु पऱ्यो नि होइन।
है। ल हो नि,
मलाई पनि मनपर्छ नि करेन्टमा पकाएको।
हो त्यस्तो
हजुर, त्यही भएर सबै जिन्दगीमा मरेर लाने केही छैन, सबैजना एकदम मिल्न पर्छ, रमाइलो गर्नुपर्छ, घमण्डी गर्नु हुन्न जिन्दगीमा। जसले घमण्डी गर्छ नि त मान्छे फेरि कहिले घमण्ड नतोर्ने मान्छेले फेरि केही पनि हुँदैन क्या। जस्तो भने बिर्सिन पर्छ, जति मनभित्र रोइराख्यो भने बाहिर चट्ट लगाएर मुसुक्क बत्तिस दन्त देखाएर हाँसेपछि मान्छेलाई कति राम्रो हुन्छ भन्ने त। जति मनमा जे छ उनीहरूलाई थाहा छ नि त, बी मलाई भन्छन् कि सबैजनाले कपुरधारामा, यो अर्जुन दाई जस्तो जिन्दगी भएदेखि कस्तो हुन्थ्यो भन्छन् क्या।
हुन्छ।
मनमै थाहा छ नि होइन जिन्दगी कस्तो छ के छ, तर हाँस्दै बोल्दै हिँड्ने के सबैको लागि होइन त एन्जिला बहिनी।
हो नि।
के थाहा छ को कहिले मर्ने हो, बाँचुन्जेल रमाइलो गर्ने हो, भागौला त्रिशुली तरेर, भागौला त्रिशुली तरेर, लान्छौ र सिन्दुरै भरेर, भागौला त्रिशुली तरेर, लान्छौ र सिन्दुरै भरेर, लान्छौ र सिन्दुरै भरेर, भागौला त्रिशुली तारेर, लान्छौ र सिन्दुरै भरेर।
ल अर्जुन दाको।
यो गीत साह्रो मन परेको छ एन्जेला बहिनी मलाई।
नयाँ हो?
तर एकदमै राम्रो। मैले टिपट्याप पनि बनाएको छु।
है
ए, दामी रहेछ।
ठिक छ ज्वाइँ, मेरो ज्वाइँ पनि आउनु भइरहेछ टक्क लाएर।
बन्द।
मेरो साउजी, मेरो साउजी
अब मेरो अरू गीत नाच्ने होला दाले छिटो।
अझ खुट्टाको त मिठ लागेको थियो ज्वाइँलाई।
ए,
एउटा हालिदिनु कि अर्को गाउला।
Thank you. क्याप लगाउनु न नारायण, जय नारायण।
नारायण जय नारायण।
के यहाँ करेन्ट छैन र बाल्नु न बत्ती।
ल दिए त नानी त। ल
खोइ उसले बालेन।
ए
करेन्ट त छ कि
ल ल
तर नेवारहरूलाई चिउरी नै मिठो लाग्छ कि है, चिउरी अलिक थाप्नु न नारायण।
चिउरी चिउरी मिठो लाग्छ चिउरी। जय नारायण।
साह्रो तर साह्रो बोली वचन राम्रो हुनुहुन्छ कि जय नारायण पनि साह्रो मनपर्छ मलाई।
ज्वाइँ साह्रै परेलामा गर्ने सबै हाम्रो ज्वाइँ ठिक खतरा हुनुहुन्छ।
हजुर ल्याइदिने अनि फेरि जम्मा नि लान्छन्, लानु पर्छ।
के लगाइदियो म त यादै नगरेर है तिमीलाई त याद। यो त मैले त सल त अघि त्यो जाकेट के जाकेट जाकेट
यो त मैले स्कुलमा चलाउँदा लाउने जस्तो रहेछ।
यो जर्मनी मेरो कान्छी रेबिका बहिनीले ल्याइदिएको है, अनि यो मेरो गीता बहिनीले किनिदिएको,
बुहारी
जाकेट है
ज्याकेट चाहिँ दामी छ है।
गीता बहिनीले। अनि गीता बहिनीको फेरि साथीभाइले फेरि एउटा डिएसपी हुनुहुन्छ हङकङमा, उहाँले फेरि यति माया गर्नुहुन्न मलाई जिन्दगीमा, उहाँलाई पनि धेरै धेरै दस हजार नमस्कार, धेरै माया मेरो भाइलाई, मेरो गीता बहिनीलाई चिनाइदिएकोमा।
कस्तो राम्रो छ। सुनिल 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 होइन
सुनिल बाबु है साह्रो मजाको के यस्तो नि त फेरि के उहाँले मलाई हेर्ने, मैले उहाँलाई हेर्ने, बोल्न नसक्ने कि हामी।
त्यस्तो
उहाँहरू भर्खर भर्खर के टिनेज हुँदाखेरि म पनि त्यतिखेर टिनेज जस्तो देखिन्थेँ नि त होइन।
नखरेको धेरै नसकेको।
अनि त्यस्तो भएर अनि उहाँले पनि बोलाउनु भने अनि उहाँले त भन्नुभयो अरे गीता बहिनीलाई, उहाँ दाइलाई त मैले बानेश्वरमा मिलन चोकमा मेरै घरनिर देख्थेँ भन्नुभयो। उहाँहरू चाहिँ अनि कफी खान आउनुहुन्थ्यो कि कलेजबाट आएर त्यहीँ कफी खान आउनुहुन्थ्यो।
अहिले सलमान खान जस्तो छ नि त, सलमान खान जस्तो होइन
अनि अहिले पनि त्यस्तै राम्रो हुनुभएको छ। कपाल त सेम सेम तिम्रो उहाँको समय हो।
खैरो
मैले भन्दा ठ्याक्कै म समेत लाउनु पर्ने छ है भन्ने मित लगाइसक्यो।
मित लगाइसक्यो हामीले।
ए अनि साह्रो मजाको। अनि उहाँ भाइलाई धेरै धेरै माया आएपछि एकदम रमाइलो गर्न जानुपर्छ। अस्ति आउनु भएको थियो अरे सिग्नल आएर कस्तो बोरिङ भयो अरे, कहीँ जाने साथी। अब त हामी सबैजना छौँ नि त होइन, उहाँलाई हेल्प गर्ने, खुवाउने, घुमाउने, रमाउने त्यस्तो गरिदिने हामी छौँ नि त। तर साह्रो एकदमै एकदमै राम्रो मान्छे, पर्लै राम्रो। ल भन्दै एकछिनपछि हजुरहरूलाई नजर चट्ट देखाइदिन्छु नि। हस्
मासु बनाएको बहिनीले ट्याक्क भुटेर बनाएको मिठो बनाएको छ।
पर्लै मिठो। यो खुट्टा पनि मैले
खान्थिनँ मैले बनाएको थियो।
क्या मिठो हुन्छ नि खुट्टा त।
अझै पिरो हाल्नुपर्ने,
योभन्दा पिरो कसरी त्यो झोल खाएको त्यो खुट्टा मात्रै भयो।
डल्ले खुर्सानी छ
एकचोटि यो मोदीले पिरो हालेर बनाएर खुवाउनु त खाएको छैन मैले नि।
के पिरो खुट्टा?
तर पर्लै मिठो भयो,
खुट्टा त
मिठो चाहिँ भएछ।
मिठो भयो, उल्कै मिठो भयो।
त्यो छाला ज्वाइँलाई चाहिँ धेरै हालिदिनुपर्छ तपाईँले।
छाला छैन, दुईवटा पिस मासु हालिदिएको मैले।
अरूलाई त कहिले हो धादिङ हुन्छ।
होइन, फल मासु चाहिँ हाल्नु।
बुन्दी मान्छे ल्याउनु
त्यो मुलाको अचार ल्याउनु नि दाइ, खाने मुलाको अचार
हजुर खाने यो सबै जे पनि खाइदिने यो।
के रक्सी मात्रै खान्छ त, ल्याउनु त।
रक्सी पाउँदैन।
यस्तो भनिदिने कि काट्छ काट्नु, तिमीले फेरि काट्दैन है,
खा भाइ, काट्दैन त्यति
काट्दै राख्दैन म त, सबै राखिदिएको जस्तो नहालिदिन्छ अब।
काट्दैन होइन।
छैन कि दाइ।
त भयो
खुट्टा खाने हो र दाइ?
कसो काटेर कति काट।
खाने एउटा ताता तता भएर खान्छु ल।
तताएको छ।
हेलो नमस्ते सबै गरिसकेँ सबैजना फेरि पनि गरिसकेन।
हेलो नमस्कार, फेरि पनि गरिसक्यो अरे हामीले है यो दाइले। ल
होइन, एकछिन अब
ल अचार हाल्दै हुनुहुन्छ।
हामी खाना छ यहाँ। ल
यो चाहिँ डल्ले खुर्सानी अब पाइँदैन है, सिजन गइसक्यो, अब बिना अचार आउँदैन राम्रो।
यति होइन, तपाईँलाई अलिकति
त्यत्रो त धेरै हुन्छ, बेसी हुन्छ।
पर्दा पर्दा मैले नन्डा हुन्छ दाजुहरूले।
यति त खानुहुन्छ होला।
लु भयो, यति भए खान्छु ल।
ल
अनि बहिनी तपाईँ खान्न खाने?
ल हामी त खाएँ है, हामी त यहाँ ठ्याक्कै यो मस्याङको दाल अनि राँगाको मासु, खुट्टाको झोल।
ल खाएको है, मसँग हालेर ल खाएकोलाई धन्यवाद, नखानेसँगै खाऊँ ल। ल भयो भयो
एक पिस है तपाईँलाई।
भने एकपछि ग्रेभी हाल्न त, ग्रेभी मात्रै खुट्टा नहाल्ने नै, खुट्टा धेरै म नखाने धेरै खाएँ मैले आज बेसरी खाएँ खुट्टा।
खानु हाल खाएकोलाई धन्यवाद, नखाएकोलाई सँगै खाऊँ है। एकदम एकदम भेट्न पर्छ, इन्जोय। त्यो राम्रो राम्रो भिडियो बनायो हुनुहुन्छ।
कता हो, कहाँ राखेको?
ल
त्यो दाल अलिकति खानु न दिदी।
बरु भयो।
दाल सिद्धियो।
हेलो, म चाहिँ अब पालक पनिर बनाउनु जान लाग्छु। बिहान बिचरा अर्जुन दाइ आएको भिडियो के भयो के भयो हेर्नु नि, यस्तो मलाई यस्तो बोर लाएर भिडियो खिच्दा नखिचेको कि भिडियो के भयो के भयो, मोबाइलले ह्याङ भएर के भयो के भयो, गाह्रो क्या। त्यही भएर आज म पालक पनिर बनाउन लाग्छु, के कस्तो हुन्छ तपाईँलाई म देखाउँछु। मैले पनिरको कोरेर राखेको छु, अनि यहाँ प्याज, गोलमेरा, लसुन अनि हरियो खुर्सानी राखेको छु, यो पनिर राखेको छु। रितुजीले यहाँ बिहान उ गर्नुभएको थियो, बिहान पकाउँछु नि, बिहान पकाइएन कि। अनि यो पालक चाहिँ मैले राख्नु के उसिनेर राख्नु भएको, यसलाई म मिक्स गर्छु। ल मैले चाहिँ मजाले पिलिसकेँ है यहाँ मिक्सरमा। अनि यो थोरै यसमा चाहिँ थोरै पानी हालेर यो गरेपछि सबै निस्किन्छ कि, यति पानी हालेर गरेपछि सफा हुन्छ यो पनि। ल ल मैले तेल हालेँ, यसमा चाहिँ जिरा, लसुनको स्वाद चाहिँ एकदम मिठो हुन्छ कि, मलाई पालक पनिर मनपर्छ, म त्यसरी बनाउँछु। यसमा खुर्सानी पनि हालेँ। भर्खर गङ्गादीले फोन गर्नुभयो, भिडियो खिच्दै थिएँ। ल यसमा चाहिँ मैले चप लसुन र हरियो खुर्सानी राखेँ। एकछिन खरेपछि प्याज हाल्छु, गोलभेडा हाल्छु, मसला ग्रेभी बनाउँछु। अनि बल्ल गङ्गादीले ठ्याक्कै फोन गर्नुभएको कि के छ भाइ, भान्जी भान्जा भान्जी पुग्यो रे, हेर्न खुसी लाग्यो, फोन गरिदिनु सम्झिनुहुन्छ दिदीले। प्याज पनि हालिदिएँ। ल मैले मसला पनि प्याज अलिक खरेपछि मसला पनि हालेँ, जिरा धनियाँ, मैले यहाँ मसला जिरा धनियाँ अनि सुक्या खुर्सानी सबै हालेर ट्याक्क लाएर अलिकति मरिचको धुलो पनि हालेँ। अब टमाटर हाल्छु। ल नुन अलिकति हाल्नु पऱ्यो। ल मैले नुन पनि हालेँ स्वाद अनुसार होइन। अनि घरमा खुर्सानीको अलिकति गरम मसला पनि हालिदिन्छु। पालक पनिर स्पेसल बनाउनु पऱ्यो। बिहान कस्तो भिडियो बनायो, कस्तो त्यस्तो दिमाग खराब के मलाई त, कस्तो दिमागै भएर। अलिकति पानी हालिदिएँ। ल मैले छोपेर एकछिन राखिदिएँ। ग्रेभी अलिकति पाकोस्, गोलभेडा अलिकति गलोस्। ल मसला यत्तिको भएछ, हेर्नु त कस्तो मजाको मसला। तेल छोडेपछि अनि मसला पाक्यो भन्ने हुन्छ। अब यो टक्क लाएर पालक प्युरी हालिदिन्छु। ल हेर्नु, वाउ अच्छा वाउ। मेरो बुढीले चाहिँ साह्रै मन पराउँछ मैले बनाएको रेसिपी चाहिँ, उसको बेस्ट हो नि पालक पनिर। मलाई हाम्रो यहाँ पूजा बहिनीले तपाईँ त इन्डियन हुनुपर्ने दाइ, तपाईँ इन्डियन जस्तै छ भन्छ मलाई। मसलाहरू सोध्छ मलाई अनि डिस्काउँछ। राजन दाइले फोन गरे फेरि अर्जुन दाइले। एकछिन उमाल्छु, उम्लेपछि म पनिर हालिदिन्छु टक टक लाएर। यति उम्लेछ, म पनिर चाहिँ हालिदिन्छु टुक्रा टुक्रा। हेर्नुहोस् मैले यहाँ फ्राई गरेन, किन फ्राई गरेर राख्नु हुन्छ, फ्राई गरेर चिल्लो चिल्लो हुन्छ नि त्यसमा, पनिर पनि चिल्लै हो, त्यही भएर फेरि चिल्लो नखाउँ भन्ने कुरा सोचमा आएर। ल।
ल मेरो पालक पनिर। ल मैले चाहिँ यसरी बनाएँ, हजुरले कसरी बनाउनुहुन्छ? अलिकति अलिकति कस्तुरी मेथी पनि अलिअलि छरिदिन्छु। ल अलिअलि छरिदिनु पऱ्यो, कस्तुरी मेथी नयाँ स्वाद, मिठो स्वाद आउँछ। ल अनि त्यसपछि गार्निसको लागि माथिबाट टपिङको लागि यो यस्तो गरिदिएपछि टक्कै मिठो हुन्छ। हजुरले पनि बनाएर खा। ल म चाहिँ पालक पनिर चाख्न गएको, यस्तो मिठो भएको छ कि दामी, पर्फेक्ट भएछ। छोरा चाहिँ ठ्याक्क पालक पनिर मासु खुट्टाको तरकारी खाँदैछ। कस्तो भएको छ छोरा टेस्ट?
एकदम बवाल छ।
बवाल भएको छ पालक पनिर होइन?
एकदम।
मैले तँलाई मनपर्ने एउटा चिज पनि थियो नि, मैले के बनाएको मन पर्थ्यो अरे पहिला?
के अँ
पालक फ्राई राइस के त, पालक पनिर फ्राई राइस त्यो खुब खान्थेँ नि तैँले।
पालकको पुलाउ।
अहिले बनाउन छोड्यो है त्यो त मैले, पालक पनिर पुलाउ होइन, फ्राई राइस
पुलाउ नै भन्नुभएको थियो त।
पुलाउ के पनिर पालक पनिर पुलाउ भन्छ मैले भन्थेँ। ल छोराले मिठो लागेर त, मिठो लाग्यो भनेपछि सक्सेसफुल, मिसन सक्सेसफुल भएछ। ल बुढी मक्ख पर्छ आएर। म चाहिँ यहीँ भाँडा सबै टाकटुक माझेर ठिक पारिराख्छु। पनिरको भाँडा पनि यहाँ खनाउँछु, खनाएर माझ्छु। दिदी चाहिँ फेरि आज ऊ के अरे माया दिदीको छोरालाई कुन के किन्ने भने के गर्नु भनेर जानुभएको छ। अब धेरै माया गर्छ छोरालाई होइन, फार्ममा खाना खानाइदिई राइस कुकरबाट यति अब गर्छु। मैले चाहिँ रोटी लिएर आउँछु, पनिरसँग रोटी खाने बुढो भनेको छ के अरे। अब भर्खर 7 बज्यो, अब हेर्दैछु के के कस्तो हुन्छ। म सबै भाँडासाँडा माझेर टक्क पारेर राखिदिन्छु। अनि आएपछि म रोटी खान्छु है त। नान के अरे त्यो नान भनेको होइन, त्यो के अरे पराठा। ल भाँडासाँडा सबै माझिदिएँ, पानी छाने गरी टक्क भाँडासाँडा माझेर राख्दैछु। कराई सराई सबै माझिदिएँ, खनाइ खुनाइ पारेँ। ल यहाँ खनाइदिएँ मजाले। पनिर पनि यहाँ, पनिर पालक पनि यहाँ छ। भात यति बाँकी छ, बाबुले खायो। अब यति भात बाँकी छ, अब रोटी ल्याउँछु भनेको छ दिदीले। पानी सानी चलाइहालेँ, यहाँ सबै सानाक सुन त पारिदिएँ सबै माझेर। ल साटसुट पारिदिइहाल्यो नि बुढी। अब मक्ख पारिदिनु पऱ्यो बुढीलाई। गाह्रो रिसाउने हो कि किन गरिस् भन्ने रिसाउने हो कि फेरि, त्यस्तो पो गाह्रो पो छ त फेरि। ल यहाँ के अरे ग्यास स्यास पुछेर टिलिक्कै पारिदिइसकेँ मैले, टकटकै बाँकी छ, टिलिक्कै टिलिक्कै भइरहेछ। ल मैले ग्रोसरी किनेर ल्याएको थिएँ सबै, अब राख्छु भने सबै खनाएर खनाइ खुनी सबै गर्न लाग्छु। टक्क राखेको जाँड चल्छ क्या मलाई बेसरी फेरि, त्यही भएर सबै ट्याकटुक पारेर राख्नु लाग्छु। यहाँ सबै खनाएर खनाइ खुनी पारेर राख्नु पऱ्यो, सबै बोतल पुछेर पुछपाछ गरेर खनाइ खुनी राख्नु लाग्छ सबै। ल हजुर, म चाहिँ पालक पनि अलिकति चाखिहालेँ, तपाईँले थाहा पाइदिनु भयो। अब ऋतुजीले उहाँ समोसा ल्याउनु भएको, खाएको आधी चाहिँ राखेको छु यहाँ खानलाई। बुढीले है, बुढीले ल्याएको, बुढीले। आज भिडियो के भयो के दिक्क लाग्यो, आज भिडियो देखेर दिक्क लाग्दैन, दिमागै आउट भइसक्यो मेरो आज। अनि एउटा यो हाम्रो रेडमिट नान के पराठा यो ज्या तताउनु भएको, खानु पनि नखाने बिहान नखाने बुढो चिल्लो चाप्लो खाएर राख्यो। म चाहिँ खान्छु। यस्तो पनि भएको थियो, नुन अर्को चर्को भएछ, मैले चाहिँ खानु त। सिलिन्डर पाएको। अब तातो पनि तातो त ठिकै दियो त, नुन चर्को बेसी नुन चर्को भएछ।
मैले पूजा बहिनीलाई सम्झेँ अनि पूजा बहिनीको, पूजा बहिनी कहाँ चली गई पता नहीं, कल फोन किया था, कल पार्टी में बिजी था, अब बात करेंगे। पूजा बहन, कैसा लगा आपको ये रेसिपी मेरा? आप भी ऐसे बनाते हो? हो, मेरो कर्म भाइले फोन गरेको छ भाइ, खाना खायो। ल, मेरो भाइले फोन गरेको छ, मैले खाँदै गर्छु, भाइसँग बस्छु। के कस्तो लाग्यो छोटो मिठो भ्लग? यस्तो छोटो मिठो लामो भइसक्यो होला, हेरिदिनु होला, कुनै गल्ती त्रुटि भए क्षमा गरिदिनु होला। यो भन्दै मेरो कर्म भाइको फोन आयो, म कर्म भाइको फोन उठाउँछु है। ल बाबा, लट्स अफ लभ।